फाइनली अहिले चाहिँ सामान पनि भेटिसक्यो। मेरो बुढी पनि एकदमै खुसी थिइन्। सामान नभेटाउँदाखेरि मेरो बुढी एकदम दुखी थिइन्। मेरो छोरो झन् खुसीले ओहो कस्तो गरेछ। पुन्टु पुन्टु हाम्रो चाहिँ आजको मेन हामीलाई घुमाउने यहाँ लिएर आउने बिना पर्मिसन भिडियो बनाएको हो। म तपाईँको मोबाइल सिज गरिदिन्छु यार। मेरो साथी भेट भइसक्यो। मेरो अस्ति छुटेको सामान चाहिँ बल्ल आज नेपाल एयरलाइन्सले मलाई फोन गरेर बोलायो। त फाइनली हामीले चाहिँ मेरो भान्जी, यता भान्जा, यता दिदी, यता नातिनीलाई भेटाइसक्यौँ होइन। कोसित गयो आज किन मसित छैन मेरो मन पराली नै छैन। जाउ छोरो। भुलिनेछ मन।
पानी लानु जरा
Hello, namaste everyone, welcome back to my channel. I am the real Gore, always from KTM. So अहिले चाहिँ भन्नुपर्दा हामी ट्याक्क काठमाडौँको सुन्धारा अनि धरहरामा छौँ र हामीलाई सञ्जय भाइले लिएर आउनुभएको छ। यता हाम्रो स्विट हार्ट
सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो गाउँको दाई गोरे, उहाँको नाम बालाराम कोर छ युट्युब च्यानल। सबैजनाले गएर नोटिफिकेसन यसरी दबाइदिनु कि उहाँको फ्यान फलोइङ यहाँसम्म पुगोस्।
अनि यता मेरो छोरो, यता हाम्रो स्विट हार्ट।
किप सपोर्टिङ।
आज यहाँ शनिबारको हेर्नुहोस् त, आमामामामा के साह्रो भिड हो, यस्तै भिड छ टक्क लाएर। माथि हेरौँ त मान्छे, आमामामामामा माथि हेर्नु त मान्छे, आमा यति धेरै छन् नि, आमामा फुल प्याक के फुल प्याक। आमा के साह्रो भिड, आज शनिबार भएर होला यस्तो धेरै भिड छ नि। आमा के खायो बाबु? आँ गर त खै मिठो हो? तिमी त आज किन मलाई यस्तो धेरै सतायो छोरो? लौ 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 बाबु,
यही हो होला, यही हो होला।
हँ
यही हो।
के रे
कहाँ हो?
धरहरा उहाँ जाने हो कि यो खाउन पहिला अनि जाम लाग्यो। यो खाउन मिठो हो? अझै खान्छु र यो खाऊ खाऊ ल। ल म राम्रो खिचिदिन्छु है।
सेटमा हाल्दैन
हामीले चाहिँ अघि एउटा बाजे र बहिनीलाई यस्तो बवाल फोटो खिच्यौँ है। हामीले यति खुसी हुनुभयो कि यति खुसी हुनुभयो पुरै नगर्ने वाइल्ड खुसी हुनुभयो। अनि टक्क मैले चाहिँ साथीलाई पनि फोन गरिसकेँ, साथी आउँछु भने अहिले त्यो साथी नआउँदासम्म टक्क यस्तो घुमघाम गरौँ। फोटो खिच्छु।
ए छ त।
फाइनली हामीले चाहिँ मेरो भान्जी, यता भान्जा, यता दिदी, यता नातिनीलाई भेटाइसक्यौँ होइन। तपाईँहरू कहिले आयो? तपाईँहरू कहिले जाने हो? नाइटमा जाने हो?
मैले देखेको सबै।
मैले पनि लगायत हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सबै मान्छे भेटिनु भएको छ। मेरो भाइ, मेरो बहिनी, दाईहरू, माइजू पनि हुनुहुन्छ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। म पनि छु यहाँ हेर्न। हामी चाहिँ सुन्दरा घुम्न आएको थियौँ। हेर्न सक्नुहुन्छ सबैजना। हेलो हेलो हेलो, बवाल क्राउड छ क्या हेर्नु होइन यहाँ त। ल हेर्न सक्नुहुन्छ हाम्रो क्युटी पाई। हेलो हेलो, बवाल क्राउड छ यतातिर हेर्न सक्नुहुन्छ। देख सकते हैं इधर, देख सकते हैं आप, देख सकते हैं हस्बैंड और वाइफ फोटो खींच रहे हैं, देख सकते हैं, हेर्न सक्नुहुन्छ। ल बवाल होइन। भाउजू लजाको अवस्था, भाउजू ल।
भाइ सञ्जय भाइ, हाम्रो चाहिँ आजको मेन हामीलाई घुमाउने यहाँ लिएर आउने धरहरासम्म मेरो सञ्जय भाइको ठुलो हात छ। किन यति तर्को काम बस्यो र यहाँ टक्क हेर्नु यस्तो दामी। यो सब बालेन सिटी हो नि, फेरि वाइल्ड बालेन सिटी।
त्यहाँ हेर्नुहोस् धरहरा बबाल तरिकाले देखिरह। ल भाइ दामी दामी फोटो खिच्दा आऊ आऊ छोरा आऊ। सो यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ है, टक्क लाएर सुटिङ होइन होला। यो चाहिँ हामी ट्याक्क कतानिर छौँ भनेपछि ट्याक्क पुरानो धरहरा हेर्न सक्नुहुन्छ है। हाम्रो ओल्ड धरहरा यहाँ छ पुरानो।
भूकम्प आएर 2072 सालमा भत्किएको
यो चाहिँ भूकम्प 2072 सालमा भत्केको पुरानो धरहरा यता छ है।
वैशाख 12
यता नयाँ धरहरा पनि त कति हो कति भिड मान्छेहरू त। मेरो छोराले मेरो झोलो बोकेर उधुमै गरेछ। माथि गएन माथि किन?
कहिले
यो त धेरै कति भिड छ, कहिले पुग्ने हो?
होइन हामी चाहिँ फर्किँदैछौँ घर जाँदै। हेर्नु सक्नुहुन्छ यहाँको चलपल, यहाँको क्राउड हेर्नु सक्नुहुन्छ। हेर्नु कति राम्ररी परी होइन यता रहेछ। ल हेर्नु यहाँ सुटिङ छ एकछिनमा होइन, बबालाई के हो। ल हेर्नु सक्नुहुन्छ यस्तो बबाल हुँदैछ नि, दृश्यहरू हेर्न सक्नुहुन्छ। ल हाम्रो गोर्दाई, ल भाउजू, ऊ हाम्रो सानो टानो आउनुहुन्छ।
आऊ छोरो, पुरै फ्यामिली
सो अब चाहिँ हामी गोइङ टु होम। ल धरहरा होइन, ल बाई बाई। सक्नुहुन्छ हाम्रो सरले खाइराख्नु भएको छ यहाँ,
छोराछोरी पाएपछि कति गाह्रो छ हेर त।
हेर्न सक्नुहुन्छ।
खाएको खाइ खाएको खाइयो, कता न घुम्न जान दिने न केही।
उहाँ सरलाई त बेला बेलामा पिज्जा
ऊ यस्तो
एक्लै खाइराख्नु भएको सरले, बिचरा बुवालाई नि खेलाउनु न ड्याडीलाई। खै माया भन्ने चिज ल्याएर त झुक्काएको। ल हेर ल हेर, ए यो माया यो मम्मीलाई खै त नि, मम्मीलाई नदिने, मम्मीलाई माया नगर्ने के गर्ने गाइस? हाम्रो त यस्तो भए त्यही त हो, लास्ट गर्मी के यार काठमाडौँमा त, तर पश्चिम जस्तो गर्मी त छैन दाङ जस्तो होइन, त्यही हो। ल हेर्न सक्नुहुन्छ सुन्दरा धरहरा, यो चाहिँ 2072 सालमा भूकम्पले गर्दा भत्किएको। ल गोरे दाइ चाहिँ फेरि पुरा जले उसको गुलाब जामुनको रस होइन ल्याम खाइदिरहेको क्या।
हामी चाहिँ अहिले मस्त भिडियो सिडियो बनायौँ, फोटोसोटो टन्नै खिच्यौँ। एक्सपेक्ट the unexpected मैले दिदीलाई भान्जा भान्जीलाई पनि भेटाएँ। अनि टक्क यतातिर सेतो टावर माथि चढ्ने मान्छे कति भिड हुनुहुन्छ है। आज शनिबार भएर पनि होला कति भिड। भाइ के अरे त्यस्तो खाइदिने हो मलाई होइन, यो त पोज खतरा छ त। अनि सो यहाँ चाहिँ पुरानो धरहरा भइहाल्यो, यो भूकम्पले ढलेको। यसलाई चाहिँ खतरा केले ढलेको? तिमीले ढालिदिएको? ओ my God, खतरा बढी छ त तिम्रो त। पुलिसले लग्छ नि भाइ फेरि तिमीलाई। ल जाऊँ अब, जाऊँ है, पुग्यो छोरो।
राम्रो जति
तिमी त आज लास्टै प्याक पारिदिन्छु त्यहाँ छोरो। खाऊ न यो, खाऊ यो, खाऊ न
कस्तो बबाल है, म त क्या ह्यान्डसम देखिन्छु त यार।
बुन्टो। बिचरा मेरो छोरालाई आज बिहानदेखि पिज्जा खाने भनेको कहाँदेखि कहाँ पुऱ्याइदियो तेरो बाबाले, तर पिज्जा खाएन है। होइन बुन्टु, बुन्टु तर पिज्जा खाने भने होटलमा आयो, यो होटलमा पिज्जै रहेनछ यार।
साँझ खाँदिन्छ अब
खाऊ यो अचार, खाऊ त यो अचारसँग।
यो खाउँ न, यो झन् कि
खाने हो पिरो। हामी चाहिँ घुम्दा घुम्दै भोक लागेर त नास्ता पानी खान लाग्यौँ। मेरो छोराले त्यहाँ खाइरह। लास्ट पिरो रहेछ, लास्ट पिरो रहेछ चाउमिन मा झन् त्यही माथि ओठ पुरै प्याट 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 फुट्यो चिसोले गर्दा। झन् यो पिरो खाएको त बबाल वाइल भइरह। बाबु तिमी खुसी थियो? यता हाम्रो सञ्जय भाइ छ है। हामी चाहिँ अहिले एयरपोर्टमा आइसक्यौँ। टक्क मेरो अस्ति छुटेको सामान चाहिँ बल्ल आज नेपाल एयरलाइन्सले मलाई फोन गरेर बोलायो, तपाईँको सामान आइसकेको छ रिसिभ गर्न आउनुहोस् भनेर बोलाउनु भयो। दिउँसो त मैले फोन गर्दाखेरि हजुरको सामान त भेटिसक्यो, तर अब भोलि पर्सि कहिले आउँछ म तपाईँलाई कन्ट्याक्ट गर्छु भन्नुभएको थियो। ठ्याक्कै आज कन्ट्याक्ट गरेर साँझ पख कन्ट्याक्ट गरेर ल तपाईँको सामान आयो भनेर हतार हतारमा म यता वाइफ यता मेरो छोरो बुन्टु आइसक्यौँ। अनि त्यहाँपछि चाहिँ मेरो साथी उता लिले भने उता वेटिङ गरे अरे मलाई भेटघाट गरौँ भनेर त्यसलाई मैले हिजो भनेको, हिजो भ्याएन आज गरौँला भन्थ्यो। अनि त्यो चाहिँ उता गेट दिनु अड्डे भन्थ्यो।
त्यो कता है, म एकछिन कन्ट्याक्ट गर्छु, कल त मैले गरिसकेको, हेरौँ कहाँनिर छ। ठ्याक्कै मेरो साथी भेट भइसक्यो। के छ?
ए बुच्ची,
ठिक छ ठिक छ।
हजुर कहिले आउनुभएको?
फाइनली गाइज मैले चाहिँ सामानहरू भेटाइसकेँ, रिसिभ पनि गरिसकेँ। लास्ट डराएको छु, ल अब मेरो सामान छुट्ने भयो, अब त्यत्रो सामान कहाँ हो के हो भन्थेँ। ल अब जो फाइनली अहिले मलाई फोन आएर मैले रिसिभ पनि गरिसकेँ। यहाँबाट छ, उहाँ चाहिँ चेकिङको लागि छ।
कसको बाटाले?
सो फाइनली अहिले चाहिँ सामान पनि भेटिसक्यो। मेरो बुढी पनि एकदमै खुसी छिन्। सामान नभेटाउँदाखेरि मेरो बुढी एकदम दुखी थिइन्। मेरो छोरो झन् खुसीले हो कस्तो गरेछ।
चिप्स चिप्स।
पुन्टु पुन्टु। अहिले चाहिँ हामी ट्याक्क एयरपोर्टदेखि सामान लिएर आइसक्यौँ। यहाँ चाहिँ काठमाडौँमा यस्तो चिसो, अनि त्यही माथि पनि पानी पऱ्यो क्या। अनि यहाँ चाहिँ मेरो बुन्टु छोरो छ। अनि सामान टक्क आइसक्यो। म आज एकदमै खुसी छु है। हामी चाहिँ वाइल्ड छ्याल गराइदियौँ होटल, हेर त यस्तो गराइदियौँ होटलको चर्तीको। ल त्यही हो, आज हामी धेरै खुसी छौँ। मेरो डार्लिङ पनि खुसी, मेरो छोरा पनि खुसी, हामी सबै खुसी खुसी। पानी बोतल त्यहीँ त हो नि,
बाबा लानु।
दबी त्यहीँ राख नि, ढक्क लाउन। अनि त्यही हो, अब अझै हामी एक दुई दिन यहीँ बस्छौँ, त्यहाँपछि बल्ल हामी नेपालतिर जान्छौँ। अहिले टाइम पनि ठ्याक्क 8:30 जति भयो। अब खानासाना खाएर आएर अनि हामी सुत्छौँ। अनि अर्को कुरा ठ्याक्कै म भन्नु बिर्सेँ, म सामान ल्याउनु एयरपोर्ट गएको थिएँ। अनि मैले त्यहाँ त्यस्तो नराम्रो भिडियो केही बनाएको थिएन क्या। अनि मैले चाहिँ के बनाएको थिएँ भनेपछि मेरो सामान अस्ति छुट्टै थियो। अनि म एकदमै खुसी छु, सामान आयो, म एकदमै खुसी छु। म त अब आन्ने कि यताउति भनेर सोचिरहेको थिएँ, म लास्टै डराएको थिएँ, म खुसी छु भने। अनि ठ्याक्क त्यहाँ एउटा कर्मचारीले भेटायो क्या। अनि के भन्यो, ए किन भिडियो बनाएको, बिना
मिठाई हान्छु बाबा, मिठाई हान्छु बाबा।
पर्मिसन भिडियो बनाएको, हँ म तपाईँको मोबाइल सिज गरिदिन्छु, यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु। मैले चाहिँ अब त्यो 2, 5, 10 सेकेन्डको आफ्नो त्यो नराम्रो केही भन्थेन कि। मैले के भन्थेँ भनेपछि मेरो सुटकेस भेट्यो, म धेरै हजुर धेरै खुसी छु भनेर बनाएको हो। त्यहाँ त मैले त पुरै तस्करी गरेर सुन तस्करी गरे जस्तो गरेँ, के भन्ने यार मा। अनि एउटा दिदी हुनुहुन्थ्यो, त्यहाँले चाहिँ मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भयो। अनि मैले भनेँ दिदी म त्यस्तो पपुलर छैन भनेको, होइन सानो सानो युजरहरूलाई सपोर्ट गर्ने, ठुल्ठुला त अलरेडी छँदैछन् भन्नुभयो।
बाबा बाबा बाबा
त्यहाँले चाहिँ एकदम दामी सपोर्ट गरिदिनु भयो, मलाई त्यहाँ चाहिँ एकदम मन पऱ्यो है। अनि त्यहाँले भन्नुभयो भाइ यहाँ भिडियो बनाउनु मिल्दैन भने, अनि मैले बनाउँदा पनि बनाएन क्या।
गोरे।
त्यस्तो हुनुपर्छ कि ए ठुल्ठुलो कुरा गर्ने, सिज गरिदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु भन्ने यार यस्तो भेजा लाग्थ्यो। बाहिरबाट मैले जान्थेँ, भित्र अब सिस्टममा चल्नु पऱ्यो नि त। Everyone good night, thank you so much everyone watching this my video. मेरो छोरोले हेर त मिठाई खाने भने ऊ बाबु त्यो फुट्ने सामान छ क्या छोरो, खै यता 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 ट्याङ्की ट्याङ्क गर्दा, यहाँ गर्दा ट्याङ्की ट्याङ्क गर्दा। ल guys bye bye, good night.